यस भिडियोमा हामी एक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 3 मा सोधिएको छ, if a plus b plus c is equal to pi वा 180 degrees, then prove that sin 2a plus sin 2b minus sin 2c is equal to 4 cos a cos b into sin c. Okay, so यहाँ लाइक पक्कै पनि फेरि हामीलाई एलएचएस अलिक कम्प्लिकेटेड लागिरहेछ भने यहाँ जुन गिभन कुरा छ त्यो पहिला लेखौँ। सो सल्युसन गिभन के छ हाम्रो? गिभन छ कि a plus b plus c is equal to pi, वा हामी पाई नलेखेर 180 डिग्रिज लेखे पनि हुन्छ। फेरि यहाँ ग्याप छोड्नु किनभने हामीलाई थाहा छैन के युजफुल हुनसक्छ, त्यसकारण हामी लेखौँ यहाँ अब LHS is equal to sin 2a plus sin 2b minus sin 2c is equal to 4 cos a, like यो त हाम्रो RHS पनि भइहाल्यो, हामी त्यो पार्ट नलेखौँ। So this is equal to, अब लेखौँ हामी यहाँ हाम्रो sin c plus sin d को फर्ममा छ यो। सो हामी लेख्न सक्छौँ कि this is equal to twice of sin c plus d by 2 पहिला, so 2a plus 2b divided by 2, त्यसपछि cos a minus b by 2, so 2a minus 2b by 2 actually, so यो हुन्छ भने sin 2c हाम्रो रहिरहन्छ। Okay, then this is equal to हामी हेरौँ कि ट्वाइस अफ यहाँ साइनमा यहाँ 2 2 काटिन गयो, सो यो मात्रै a plus b बच्छ भने उता पनि हाम्रो 2 2 काटिन्छ र यो मात्रै cos a minus b बच्छ भने उतातिर हाम्रो sin 2c छँदैछ। यहाँ अब हामी हेरौँ, यहाँ हामीलाई a plus b चाहियो, चाहिँ माथि गएर लेख्दैौँ यता or a plus b, a plus राखौँ बिचमा, is equal to 180 degree minus c. So sin of 180 degree minus c यहाँ लेख्न सक्छौँ हामी। So sin of 180 degree minus c कति हुन्छ? मात्रै sin c। So हामी लेख्न सक्छौँ कि this is equal to twice of sin c multiplied by cos of a minus b minus sin 2c छ त। So sin 2c लाई हामी 2 of sin c multiplied by cos c गर्न सक्छौँ। ओके, अब हामी लेखौँ यता कि this is equal to, यहाँ हेरौँ 2 sin c common छ, सो 2 sin c दुवैमा कमन भने के बच्यो? Cos a minus b र उता बचेछ cos c, त्यो पनि लेखौँ हामी माइनस cos c भने cos c लाई हामी फेरि अब a plus b मा कन्भर्ट गर्न सक्छौँ कि सक्दैनौँ त्यो हेरौँ हामी। सो माइनस cos c छ यहाँ, सो माइनस cos c लाई हामी लेख्न सक्छौँ कि this is equal to twice of, पहिला यो लेखौँ हामी sin c र cos a minus b र माइनसलाई हामी लेख्न सक्छौँ plus cos 180 degree minus c, यो फेरि cos minus cos c नै हुन्छ, सो हामी यति लेख्न सक्छौँ। र 180 डिग्री माइनस c को मिनिङ भयो cos a plus b। So हामी लेखौँ अब this is equal to twice of sin c अनि cos हाम्रो यहाँ a minus b छ, so a minus b plus cos a plus b। अब फेरि यहाँ हाम्रो cos plus cos को फर्ममा छ यो, सो यो पनि हामी तोड्न सक्छौँ ट्वाइस अफ sin c र cos plus cos छ भने twice of cos a minus b plus a plus b divided by 2 into cos a minus b minus a minus b, किनभने यहाँ साइन चेन्ज हुन्छ, डिभाइडेड बाई 2। यहाँ हेरौँ कि के के क्यान्सल हुन्छन् अब। सो b b cancel भयो भने यतातिर हाम्रो a a cancel भयो। सो हाम्रो के बचेछ अब त्यो लेखौँ कि this is equal to twice of sin c actually 2 2 गरेर हामी 4 पनि गर्न सक्छौँ। सो ट्वाइस ट्वाइस भएर अब यो 4 भइहाल्यो। So 4 times sin c multiplied by sin यता cos 2a divide by 2 छ यता, सो यो सिम्पली भयो cos a multiplied by हाम्रो यता के छ cos minus 2b by 2 वा cos minus b र cos minus theta र cos theta बराबर नै हुन्छन्। सो हाम्रो यता सिम्पली cos b आएछ र यही छ हाम्रो RHS प्रुफ्ड। त्यसरी हामीले यस्तो खाले प्रब्लम सल्भ गर्छौँ। यहाँ लाइक के हामीलाई थाहा हुँदैन कि के युज गर्नुपर्ने, a plus b use गर्नुपर्ने कि a minus b use गर्नुपर्ने। धेरै जसो केसमा a plus b नै हुन्छ, a minus b त हुँदै हुँदैन एक्चुअली। A plus c हुनसक्छ, c plus a हुनसक्छ, b plus a like b plus c हुनसक्छ। त्यसकारण माथि हामी यहाँ ग्याप छोड्दै गरौँ कि हामीलाई यहाँ के युज गर्नुपर्छ हामीलाई थाहा छैन, त्यस कारणले। ओके, सो अब हामी यहाँ एक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ नेक्स्ट भिडियोमा।